साथीहरू सबैलाई नमस्कार। यति बेला म चोभार डाँडामा आइपुगेको छु र हिजो राति काठमाडौँमा परेको पानीले यति बेला बागमती नदीको बहाव निकै बढेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो ठाउँमा आइपुगेको छु र काठमाडौँका विभिन्न ठाउँमा अथवा उपत्यकाका विभिन्न ठाउँमा बाढीले वितण्डा मचाएको छ र करोडौँ अरबौँको क्षति पनि भएको छ। र यहाँ नजिकै म चोभारमा आइराख्दा बल्खुको तरकारी बजारमा लाख करोडौँको क्षति भएको छ, त्यहाँ गाडीहरू पनि बगाएको आशंका गरिएको छ। र म चोभार डाँडामा आइपुगेको छु जहाँबाट बागमती बाहिरिन्छ। यहाँका दृश्य म तपाईँलाई देखाउँछु। एकदमै डेन्जर दृश्य छ यहाँको, म तपाईँलाई देखाउँछु। र यहाँबाट धेरै सामानहरू, धेरै चिजहरू बगाएर लिइरहेको छ, धेरै सामान बगाएको आशंका गरिएको छ। र म यहाँबाट तपाईँलाई सबै दृश्य देखाउँछु है त। यहाँको अवस्था यस्तो छ, चोभारमा पानी साँघुरो ठाउँबाट जाने भएको कारणले चाहिँ अब तपाईँको यहाँ एकदम साँघुरो ठाउँ छ, त्यो भएको कारणले यहाँ तलबाट चाहिँ हेर्नुहोस् यसरी त्यहाँ बाढी परिरहेको अवस्था छ, यसरी डुबान परिरहेको अवस्था छ। त्यहाँबाट सबै पानी एकमुष्टमा निस्किन नपाउँदा राति चाहिँ धेरै माथिसम्म पुगिसकेको देख्न सकिन्छ भने अहिले चाहिँ पानीको बहाव चाहिँ धेरै घटेको छ, धेरै ठाउँमा डुबान परेको छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो बागमती खोला नदी चाहिँ बागमती खोला चाहिँ यहाँबाट चाहिँ बाहिरिन्छ। त्यो भएको कारणले काठमाडौँमा जति पानी जम्मा हुन्छ यहाँबाट जाने हो। त्यो भएको कारणले पनि धेरै क्षति पुर्याउने गरेको छ। यो आसपासमा यो खोला जहाँ जहाँ बग्छ त्यो आसपासमा चाहिँ एकदम क्षति पुर्याएकै हुन्छ, डुबान पर्ने गरेको देखिन्छ। र यता अगाडिबाट चाहिँ निर्यात भएर चाहिँ यो बागमती नदी चाहिँ यसरी बाहिरिन्छ। यहाँ डुबानको अवस्था तपाईँ देख्न सक्नुहुन्छ, यस्तो अवस्था छ। र काठमाडौँ उपत्यकाको मौसम यति बेला सफा बनिरहेको छ। र अहिले डाँडाकाँडाहरू सबै खुलेका छन्। यो फुलचौकी डाँडा यताको ललितपुरको भने यता चाहिँ चन्द्रगिरी डाँडा यता तपाईँ देख्न सक्नुहुन्छ। चन्द्रगिरी डाँडामा पनि यति बेला मौसम खुलिरहेको अवस्था छ। यो अहिले म चोभार डाँडामा उभिरहेको छु भने काठमाडौँ उपत्यकामा पनि अहिले काठमाडौँको अवस्था पनि यति बेला अलिकति के खुलेको छ, माथि माथि भने बादल लागिरहेको छ। अघि बिहान अलि मजासँग खुलेको थियो र वातावरण चाहिँ निकै हरियाली बनेको छ। र पानी योभन्दा अगाडि पनि केही हप्ता अगाडि पनि पानी परेर चाहिँ निकै डुबान परेको थियो भने यो आज हिजो राति चाहिँ निकै गाह्रो अवस्था बनाएको छ। धेरै सामानहरू बाढीले बगाएर लिएको अवस्था छ। हामी खोला नजिकै बसेर निहाल्यौँ भने चाहिँ एकदम धेरै क्षति पुर्याएको अवस्था छ। यताबाट चाहिँ यसरी बगिरहेको छ बागमती र अहिले घाम लागिरहेको छ भने धेरै ठाउँमा क्षति पुर्याएको कारणले चाहिँ निकै गाह्रो अवस्था बनेको छ। यता पनि बाढीले यता पनि डुबान माथि माथिसम्म पुगेको तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो खोला कति तलबाट बगिरहेको छ भने माथि चाहिँ निकै गाह्रो अवस्था बनाएको छ। त्यस कारणले पनि खोलाको छेउछाउ बस्ने सुकुम्बासीको अवस्था झनै दयनीय अवस्था बनाइदिएको छ। र अहिले बिहान र बिहानको भन्दा अहिले बहाव चाहिँ निकै कम भइसकेको अवस्था छ। नमस्कार, यति बेला म चोभार डाँडामा आइपुगेको छु जहाँबाट बागमती नदीको काठमाडौँ उपत्यकाबाट बाहिरिन्छ। यो हेर्नुहोस्, यहाँ केही समय अगाडिसम्म धेरै माथिसम्म थियो भने अहिले कम भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी उर्लिएर आइरहेको छ। अहिले चाहिँ पहिलाभन्दा धेरै बहाव चाहिँ कम भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि म यहाँभन्दा तल गएर तपाईँलाई तलको दृश्य तपाईँलाई देखाउँछु। रातभरि भीषण वर्षा भएको थियो र उक्त वर्षाले चाहिँ काठमाडौँ उपत्यकामा धेरै क्षति पुर्याइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र म एकछिन यो ठाउँमा आइपुगेको छु जहाँबाट चाहिँ बागमती नदी काठमाडौँ उपत्यकाबाट बाहिरिन्छ। यो हेर्नुहोस्, डरलाग्दो बागमती उर्लिरहेको छ। र यहाँनिर एउटा छेउमा मन्दिर छ चोभार डाँडामा। यहाँबाट चाहिँ यहाँनिर सबभन्दा डेन्जर छ। पानी धेरै परेको बेला यहाँ माथिसम्म आउँछ भने एकदमै डेन्जर जोन हो यो चाहिँ। यो हेर्नुहोस्, ओ म। यो हेर्नुहोस् यसरी उर्लिरहेको छ। आज राति चाहिँ यहाँसम्म उर्लिरहेको थियो, यता माथिसम्म आएको थियो भने चाहिँ अहिले केही हदसम्म तलसम्म छ। हामी यहाँ गएर हेर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ।
बागमती नदी यसरी उर्लिरहेको छ हेर्नुहोस्। ओ my God. यहीँबाट चाहिँ काठमाडौँ उपत्यकाबाट बागमती नदी बाहिरिन्छ। हिजो रातभरि परेको भीषण वर्षाले बल्खु स्थित तरकारी बजारमा यति बेला डुबान परेको छ र त्यहाँको निकै दृश्य निकै दर्दनाक अवस्था बनेको छ। त्यहाँ तरकारी बजार नै डुबेको छ र धेरै सामान बगाएको आकलन गरिएको छ। म उक्त ठाउँसम्म जाँदैछु, त्यहाँका दृश्य तपाईँलाई देखाउँदैछु। गए राति रातभरि परेको वर्षाले काठमाडौँ उपत्यकामा निकै क्षति पुर्याएको छ र म त्यहाँ गएर त्यहाँका दृश्य सबै दृश्य तपाईँलाई देखाउँछु। ढलिरहेको अवस्था छ। अघिसम्म चाहिँ माथिसम्म पानी परेको थियो भने अहिले तल छ र पानीको बहाव बिस्तारै घट्दै गएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सँगसँगै तरकारी बजारभित्र पानी पसेको थियो केही समय अगाडि र अहिले कम कम हुँदै गएको छ। त्यो तरकारी लिएर आएका ट्रकहरू ढलेका हुन् भनिएको छ। हामी तलै गएर बुझ्नेछौँ। यहाँको ताजा अवस्था यस्तो छ। यहाँभन्दा माथिसम्म केही समय अगाडिसम्म माथिसम्म बाढी पसेको थियो भने अहिले तलको अवस्था बिस्तारै बहाव चाहिँ कम हुँदै गएको अवस्था छ। यो बल्खुको तरकारी बजारको अवस्था हो भने काठमाडौँका विभिन्न ठाउँहरू, टेकु क्षेत्र अनि युएन पार्क क्षेत्र जहाँ जहाँ यो बगिरहेको छ जताततैको अवस्था यस्तै नै हो। हेर्नुहोस्, यहाँ चाहिँ बाहिर भर्खर पानी कम भएपछि सफा गर्ने प्रक्रिया भइरहेको छ। हेर्नुहोस्, यो ताजा अवस्था यहाँको। अघि यहाँ पानी हेर्नुहोस् कसरी बगेको थियो। अघि पानी यहाँसम्म पुगिसकेपछि यहाँभन्दा भित्र गएको थियो पानी। यहाँ भित्रबाट पानी यसरी निस्किरहेको छ। हेर्नुहोस्, यहाँको पनि धेरै सामान बगाएको देख्न सकिन्छ। यहाँ अगाडि तरकारीहरू सबै बगाएर लिएको छ। बचेको तरकारीहरू तपाईँ देख्न सक्नुहुन्छ। यो जताततैको बिजोको अवस्था छ र के सामान पनि बगाएको हुन सक्ने आशंका गरिएको छ। तरकारी बजारका यो अवस्था चाहिँ निकै दयनीय अवस्था छ।